गुड आफ्टरनुन सबैलाई। आजको यो प्रेस कन्फरेन्समा आउनुभएका हाम्रो प्रिय प्रेस मिडियाका साथीहरूलाई सिटिजन एक्सन पार्टीको तर्फबाट न्यानो अभिवादन राख्न चाहन्छु। आज सिटिजन एक्सन पार्टीले प्रेस कन्फरेन्स गर्ने मुद्दामा धेरै कुरा यस्ता जटिल विषयहरू छ है। त्यो कुराहरू तपाईँहरूको माध्यमद्वारा, प्रेस मिडियाको माध्यमद्वारा सिक्किमका हरेक नागरिक, हरेक घर दैलोमा पुर्याइदिनुहुन्छ भनेर हामी विश्वस्त छौँ। आज सिटिजन एक्सन पार्टीका टोलीसँग हामी चारजना छौँ। त्यसमध्येमा हामीसँग हुनुहुन्छ सिटिजन एक्सन पार्टीका स्पोक्स पर्सन श्री महेश राई, अनि साथमा हुनुहुन्छ हाम्रो एल्बर्ट गुरुङ, र हामीसँग हुनुहुन्छ आशिष राई, हाम्रो पार्टीका सिइसी आशिष गुरुङ, सरी, सिइसी एक्जिक्युटिभ, अनि म स्वयं Tashi Bhutia, vice president in charge Gangtok district youth council। र सबैलाई याद भएकै कुरा हो, 29 मे 2025 भोलि है सिक्किममा भारतको प्रधानमन्त्री को भ्रमण हुन गइरहेको छ। र हामी सिटिजन एक्सन पार्टी एउटा विपक्षी पार्टी भएको नाताले गर्दा सिक्किम अनि सिक्किमे जनताले भोगिरहेका कतिपय कुराहरू आज यस प्रेस कन्फरेन्सद्वारा हामी राख्न गइरहेका छौँ। र उसो भए आजको यो प्रेस कन्फरेन्सलाई ब्रिफ गर्नको लागि सोझै म माइक हाम्रो सिटिजन एक्सन पार्टीको स्पोक्स पर्सन श्रीमान महेश सरलाई आफ्नो कुरा राखिदिनु हुन भनी अनुरोध गर्दछु।
Thank you sir. यहाँ सबैजनालाई नमस्कार। सिटिजन एक्सन पार्टीको तर्फबाट आज फेरि पनि हामी एकचोटि पत्रकार सम्मेलन गर्दै तपाईँहरू समक्ष, तपाईँहरू मार्फत सिक्किमे जनतालाई साथै देशका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई केही सूचनाहरू, केही समाचारहरू दिनका लागि हामी उपस्थित भएका छौँ। सर्वप्रथम सिटिजन एक्सन पार्टी गर्व गर्दछ अपरेसन सिन्दूर जुन प्रकारले सफल भएको छ, त्यसमा माननीय हाम्रो पार्टीका अध्यक्ष साथै सम्पूर्ण सिटिजन एक्सन पार्टीका सदस्यगण अनि सिक्किमका अति आदरणीय जनताको तर्फबाट हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी बधाई दिन चाहन्छौँ। अनि जुन चाहिँ यो भोलिको सम्माननीय प्रधानमन्त्रीको भ्रमण छ, त्यसबारे हाम्रो सिटिजन एक्सन पार्टीको तर्फबाट जे जस्तो कुराहरू हामी राख्न चाहन्छौँ त्यसको लागि अनुमति चाहन्छु। जुन चाहिँ यो भ्रमण छ उहाँको, जुन चाहिँ कार्यक्रम राखिएको छ, यो कार्यक्रम एसकेएम पार्टीको कार्यक्रम मात्रै भएको हामीले देखिराखेका छौँ, किनभने कुनै पनि अन्य अपोजिसन पार्टीको सहभागिता त्यहाँ नभएको हामीमा जानकारी आएको छ। सिटिजन एक्सन पार्टीलाई पनि कुनै किसिमको निम्तो पनि आएन। सिटिजन एक्सन पार्टी पनि यही सिक्किम भूमिमा बस्दछ, यहीँको लागि हामीले पनि आफ्नो सङ्घर्षहरू गरिराखेका छौँ। तर प्रधानमन्त्रीसित भेटघाट गर्ने क्रममा हाम्रो कुनै पनि त्यस्तो गुन्जाइस अथवा गुन्जाइस सुन्ने मौका हामीले पाएनौँ। अनि हाम्रो मात्रै होइन, तर अन्य कुनै पनि पोलिटिकल पार्टी इन्भल्भ नभएको यो अलिकति दुःखदपूर्ण कुरा भएको कारणले गर्दाखेरि जसरी सारा राज्यको जुन चाहिँ क्यापिटल छ यहाँनिर राष्ट्रिय झन्डाले पुरै सिँगारिएको छ, तर यसमा राष्ट्रियता नभएको, किनभने राष्ट्रियतासँग जोडिएको कुरा हाम्रो डेमोक्रेसी हो अनि प्रजातन्त्रमा हरेक डिसेन्टिङ भोइसले पनि जग्गा पाउनु पर्ने हुन्छ। तर जुन प्रकारको यो कार्यक्रम एसकेएम पार्टीद्वारा आयोजित भएको छ, यो एसकेएम पार्टीद्वारा आयोजित कार्यक्रममा खालि एसकेएम पार्टी मात्र सामेल भएर यो कार्यक्रमलाई सफल गराउन उहाँहरू लागि पर्नु भएको छ। अनि सम्माननीय प्रधानमन्त्रीको उपस्थिति रहेकोमा यो कार्यक्रम एकदमै सुचारू रूपले अनि सफल भएर समाप्त भएको हामी चाहन्छौँ। अनि जुन चाहिँ अपोजिसन पार्टीहरूसितको कुनै कार्यक्रम नभएपछि यही प्रेस मार्फतद्वारा हामी प्रधानमन्त्री मोदीलाई एक दुईवटा कुराहरू राख्न चाहन्छौँ। जुन चाहिँ हामीले देख्दै थियौँ कि मुख्यमन्त्री साथै मुख्यमन्त्रीका राजनैतिक सचिव उहाँहरूले भन्दै हुनुहुन्थ्यो मुख्यमन्त्री के अरे प्रधानमन्त्रीले जम्मै कुरा जान्दछ अनि उहाँहरूले आफै बुझेर दिनेवाला छ, त्यही भएर हामीले कुनै माग राखेका छैनौँ भनेर उहाँहरूले भन्नुहुँदै थियो। तर पनि एउटा विपक्षको भूमिका निभाउँदै हामी सिटिजन एक्सन पार्टी प्रधानमन्त्री मोदीजीलाई यो कुराहरू हामी भन्न चाहन्छौँ। सिक्किमले आफ्ना राजनैतिक कतिवटा मुद्दाहरू, पोलिटिकल डिमान्ड्सहरू फुलफिल नभएको धेरै लामो समय भएको छ। कर्मापा जो रुमटेकमा आइनु पर्थ्यो, जसलाई सिक्किममा ल्याइनु पर्थ्यो, त्यो मुद्दा अहिलेसम्म पनि हामीले हल भएको देखेका छैनौँ। त्यसरी नै नेपाली सिटको पुनर्बहालीको लागि सम्पूर्ण सिक्किमका जनताले केन्द्रप्रति आशाको दृष्टिले हेरिराखेको छ अनि त्यो कुरा पनि अहिलेसम्म सम्भव नभएको हुनाले हामी सिटिजन एक्सन पार्टी सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। त्यसरी नै सिक्किमको विधानसभामा लिम्बू अनि तामाङ समुदायले आफ्ना सिट आरक्षित नभएको, त्यो नपाएको पनि धेरै समय भइसकेको छ। त्यसका लागि सिक्किमका आम जनताले विशेष गरी लिम्बू तामाङ समुदायका दाजुभाइहरूले धेरै लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ। त्यसको पनि समाधान हामी खोजिरहेका छौँ। त्यसरी नै 12 जनजातिको मान्यता खोज्दै 12वटा जातिहरूले, 12वटा समुदायहरूले आफ्ना मागहरू राखेको पनि धेरै लामो समय भएको छ। त्यसको लागि पनि प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन हामी सिटिजन एक्सन पार्टी यहाँ हजुरहरू समक्ष उपस्थित भएका हौँ। अनि यो चारवटा मुद्दा राजनैतिक मुद्दा हो, यो राजनैतिक माग हो। सिक्किमका हरेक नागरिकले यसको अपेक्षा साँचेको धेरै लामो समय भइसकेको हुनाले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री मोदी आउँदै गर्दाखेरि नानी पनि नरोइकन आमाले दुध दिन बिर्सिन्छन् भन्छ, त्यस्तै भएको हो कि भनेर हामी पनि यहाँनिर तपाईँहरूलाई एउटा जेन्टल रिमाइन्डर प्रधानमन्त्री मोदीलाई दिनका लागि हामी यहाँ उपस्थित भएका हौँ। अनि त्यसरी नै सारा सिक्किमका मानिसहरू भारतमा हामी अभिन्न अङ्ग भएर, भारतको गणराज्यमा अभिन्न अङ्ग भएर बसेको 50 साल बित्दै गर्दाखेरि सिटिजन एक्सन पार्टी यो एउटा निवेदन प्रधानमन्त्री मोदीसित राख्न चाहन्छ कि 1975 सालदेखि यता सिक्किमले रोड कनेक्टिभिटीको क्षेत्रमा कति धनराशि प्राप्त गर्यो, पानी समस्या सम्बन्धित कति धनराशि प्राप्त गर्यो, त्यसरी नै एग्रिकल्चर हर्टिकल्चरमा कति धनराशि प्राप्त गर्यो, त्यसरी नै स्वास्थ्य सुविधाको लागि कति धनराशि प्राप्त गर्यो, त्यसरी नै शिक्षाको लागि कति धनराशि प्राप्त गर्यो, अनि जुन चाहिँ विद्युत क्षेत्र छ यसमा कति धनराशि प्राप्त गर्यो, साथै बजेटरी एलोकेसन्स कति भयो, अन्य के अरे तपाईँको एड्सहरू कति आयो, यसको लेखाजोखा पनि केन्द्र सरकारले सिक्किमका आम नागरिकहरूलाई बताइदिउन्, ताकि केन्द्रबाट हामीले कति पाएका थियौँ र अहिले हामीसित कति रहेको छ, हामीले उपभोग गर्न लायक के के छ र त्यसको लागि अहिलेसम्मका जति पनि उपलब्धिहरू छ त्यसको र यसको नापजोख हुन जरुरी छ भन्ने सिटिजन एक्सन पार्टी ठहर गर्दै हामी सम्पूर्ण के अरे सिटिजन एक्सन पार्टी साथै सिक्किमका आम जनताको तर्फबाट हामी सम्माननीय प्रधानमन्त्री मोदीलाई यो पनि हामी बिन्ती चढाउन चाहन्छौँ। किनभने जुन प्रकारको रोड अवस्था अहिले यहाँनिर हाम्रो सिक्किममा छ, सडक लगभग लगभग कतै पनि राम्रो छैन अनि हरेक दिन सिक्किमका आम नागरिकहरू यही सडकबाट गुज्रिन पर्छ, यही सडकबाट आफ्नो आय व्ययको स्रोतहरू सञ्चालित गर्न पर्दछ। पानी यति धेरै पर्छ, हामीसित यति धेरै पेरिनियल सोर्सेसहरू हुँदाहुँदै पनि सिक्किमका धेरैवटा गाउँहरूले, धेरैवटा सहरहरूले पानीको दुःख झेल्नु परेको पनि धेरै लामो समय भएको छ। अनि त्यस्तो हुँदै गर्दाखेरि सिक्किमका सरकारहरूले के गरेका थिए अथवा सिक्किमका सरकारहरूमाथि कस्तो आर्थिक सहयोग पाएका थिए त्यसबारे पनि हामी सिटिजन एक्सन पार्टी लगायत सारा सिक्किमेले जान्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यसरी नै कृषि प्रमुख राज्य सिक्किम, तर आज हाम्रा बालीहरू बाँझा छन्, हाम्रा सम्पूर्ण खाद्य सामग्रीहरू बाहिरबाट ल्याइनुपर्छ, झिकाइनुपर्छ अनि यहाँका अर्ग्यानिक ग्रोवर्सहरू, यहाँका हाम्रा इन्डिजिनियस ग्रोवर्सहरू, फार्मर्सहरूको त्यस्तो धेरै भ्याल्यु नभएको, उहाँहरूले त्यस्तो धेरै सपोर्ट नपाएको हामीले बारम्बार महसुस गरेका छौँ। अनि त्यसको खातिर हामी जान्न चाहन्छौँ केन्द्रबाट के कस्तो सहयोग भयो, त्यो पनि आजको मात्र होइन, हिजोको मात्र होइन, 1975 सालदेखि यता केन्द्र सरकारको एग्रिकल्चरमाथि हाम्रो कस्तो निगरानी रहेको छ त्यो हामी जान्न चाहन्छौँ। अहिले वर्तमान स्थितिमा सियोधरि आफै किन्नुपर्ने, अन्य दबाईहरू पनि आफै किन्नुपर्ने स्थितिमा सिक्किमे समाज छ। तर यो सिक्किमले ठुला ठुला भवनहरू, अस्पतालका ठुला ठुला बिल्डिङ्सहरू निर्माण भएको धेरै समयदेखि देखेको छ। कतिवटा उद्घाटन भए, कतिवटा उद्घाटन हुनेवाला छ, तर फर्केर गएर फेरि त्यही सियो, त्यही सिटी स्क्यानको पेपरहरू किन्न पर्ने स्थितिमा आम जनता पुगेको हुन्छ। हरेक टेस्टहरू प्राइभेट ल्याब्समा नगराइए त्यसको अरू कुनै अन्य विकल्प नरहेको हामीले देखेका छौँ। स्टोनको अपरेसन गर्नका लागि कि त सिलगढी जान पर्यो, होइन भने एसकेएम पार्टीको मद्दत लिन पर्यो, नत्र भने यहाँ सिक्किममा कुनै पनि विकल्प नरहेको हामीले देखेको हुनाले गर्दाखेरि केन्द्र सरकारले हेल्थमाथि, सिक्किममाथि, सिक्किमलाई कतिसम्मको चाहिँ आर्थिक सहयोग प्रदान गरेको छ त्यसको पनि हामी लेखाजोखा होस् भन्ने हामी सम्माननीय प्रधानमन्त्री मोदीलाई निवेदन गर्न चाहन्छौँ। एजुकेसन सेक्टर अहिले जतिको लथालिङ्गे स्थितिमा कहिले पनि थिएन होला भनेर हामी सिटिजन एक्सन पार्टी ठहर गर्दैछौँ। किनभने विगत केही साल अगाडिदेखि यति धेरै, यति विघ्न प्राइभेटाइजेसन भएको छ, तपाईँको प्राइभेट स्कुल्सहरू धेरै मात्रामा खोलिएका छन्, प्राइभेट युनिभर्सिटिजहरू धेरै मात्रामा खोलिएको छन्। अनि हामीले जानकारी पाए अनुसार मुख्यमन्त्रीको परिवार नै यसको लगानीमा लागि परेको छ। अनि त्यस्तो स्थिति हुँदै गर्दाखेरि शिक्षा व्यवस्था जुन चाहिँ सरकारी माध्यमका सरकारी विद्यालयहरू छ, पब्लिक फन्डेड इन्स्टिट्युट्सहरू छ, त्यो सम्पूर्ण इन्स्टिट्युट्सहरूमाथि केन्द्र सरकारको कस्तो नजर रहेको थियो, उहाँहरूको आर्थिक सहयोग कस्तो रहेको थियो र आजसम्म कति यहाँनिर केन्द्र सरकारले हामीलाई बजेट छुट्याइदिएका थिए अनि त्यसबाट हामी कहाँ पुग्न सक्यौँ? किनभने हरेक विद्यार्थी जो गभर्मेन्ट कलेजेसमा पढ्नुहुन्छ, गभर्मेन्ट स्कुल्समा पढ्नुहुन्छ, गभर्मेन्ट फन्डेड युनिभर्सिटिजहरूमा पढ्नुहुन्छ, कसै न कसैको केही न केही दुविधा छ। तर त्यो स्थितिमा हामी चाहन्छौँ केन्द्रको यस प्रतिको निगरानी कस्तो थियो अनि केन्द्रले कति आर्थिक सहयोग हामीलाई प्रदान गरेको छ त्यो हामी जान्न चाहन्छौँ। पावर सेक्टरमा सिक्किममा यति धेरै जलविद्युतहरू छ, यति धेरै तपाईँको कार्यशालाहरू छ, यति धेरै तपाईँको प्रोजेक्ट्सहरू छ, तर यो जम्मै प्रोजेक्ट्सहरू हुँदाहुँदै पनि रोयल्टी खाएर मात्रै पनि सिक्किमले सारा गाउँ, सारा सहरहरूमा बिजुली पुर्याएर उब्रेका बिजुलीहरू बेचेर पनि सरप्लस अमाउन्ट लिन सक्ने के अरे रोयल्टी हामीले पाउँदा पाउँदै पनि आज प्रत्येक दिन लोड सेडिङको जुन चाहिँ ब्ल्याकआउट छ, यो ब्ल्याकआउटको समस्या हामीले झेल्न परिराखेको छ। कतै न कतै कुनै न कुनै गाउँ अँध्यारोमा हुन्छ कि दिउँसो बत्ती हुँदैन कि राति बत्ती हुँदैन। यो स्थितिमा सिक्किम कसरी पुग्यो? कहीँ न कहीँ यसमा हाम्रो राज्य सरकारको आफ्नो सिरियसनेस नभएका हामीले जान्दा जान्दै पनि केन्द्र सरकारबाट के कस्तो यहाँनिर भूमिका रह्यो, केन्द्र सरकारबाट के के कस्तो आर्थिक सहयोगहरू रह्यो त्यो पनि हामी जान्न चाहन्छौँ। तपाईँहरू मार्फत केन्द्र सरकारले आम जनतामा पुर्याइदिउन् भन्ने हाम्रो माग हो। किनभने सिक्किमको आफ्नो रेभेन्यू लगभग लगभग 3000 करोड मात्र हुँदा पनि 4000 करोड जति पैसा हामीले स्यालेरीमा मात्रै खर्च गरेको हामीले बारम्बार विगतका केही प्रेस कन्फरेन्सेसहरूद्वारा तपाईँहरू समक्ष राखेका हौँ। अनि यस्तो स्थितिमा हुँदै गर्दाखेरि सिक्किमको आर्थिक स्थिति डामाडोल हुँदै गरेको स्थितिमा केन्द्र सरकारबाट के कस्तो निगरानी रहेको हुन्छ? केन्द्र सरकारले यहाँका आर्थिक जति पनि अनियमितताहरू छ, जति पनि इरेगुलारिटिजहरू छ, त्यसका लागि के कस्तो पहलहरू गर्ने सोचेको छ, त्यसबारे पनि सिटिजन एक्सन पार्टी जानकारी लिन चाहन्छ। अथवा यदि त्यस्तो केही छैन भने सम्माननीय प्रधानमन्त्री महोदयको सामुने हामी यही प्रेस कन्फरेन्स मार्फत हामी भन्न चाहन्छौँ, तपाईँहरूले यस सिक्किम राज्यमाथि निगरानी राखिदिनुहोस्। किनभने यहाँनिर हामीले जुन लेभलको करप्सन देखेका छौँ, जुन लेभलको भ्रष्टाचार देखेका छौँ, मोदीजीलाई त हिन्दीबाटै भन्नुपर्छ होला, मोदीजी आप तो कहते थे ना आप खाने वाले थे ना खाने देने वाले थे, लेकिन सिक्किम में हर सरकारी निकाय खा रही है और सिक्किम के आम जनता के पास कुछ भी नहीं है। And due to this reason हम 50 साल के जो डेमोक्रेसी को सेलिब्रेट कर रहे हैं, इसमें हमें बहुत सारे समस्याएं झेलने पड़ रही है, आम जनता को बहुत सारे दुविधाएं झेलने पड़ रही है। एंड यो जुन चाहिँ समस्या हामीले देखिरहेका छौँ, यसमा हामी फेरि पनि फर्केर मुख्यमन्त्री साहबको बयानहरू हेर्न चाहन्छौँ। सिक्किमले भारतको गणराज्यमा आफ्नो के अरे उपस्थिति जनाएको 50 वर्ष पुग्दै गर्दाखेरि के अरे मुख्यमन्त्रीले चाहिँ 5 मिनटको भिजिट माग्नु हुँदै थियो। 5 मिनट के अरे प्रधानमन्त्री चाहिँ सिक्किम आयो भने पनि हुन्छ भन्नुहुँदै थियो। तर फर्केर हेर्दाखेरि प्रधानमन्त्री साहबले त 1.5 घन्टाको समय दिनुभएछ। हाम्रो मुख्यमन्त्री साहबले चाहिँ एक दिनको समय पनि माग्न नसक्ने त्यस्तो के विडम्बना थियो? किनभने यहाँनिर चर्चा गर्नको लागि धेरैवटा विषयहरू छन्, बात गर्नको लागि धेरैवटा, विमर्श गर्नको लागि धेरैवटा समस्याहरू छन्, समाधान गर्नको लागि धेरैवटा समस्याहरू छन्। अनि त्यो सबै हुँदै गर्दाखेरि हामी जुन प्रकारको मुख्यमन्त्रीको भूमिका रहेको छ, त्यो मुख्यमन्त्रीको भूमिकाप्रति मोदीजीलाई खालि यहाँनिर 1.5 घन्टासम्म मात्रै ल्याउने जुन चाहिँ उहाँको कार्यक्रम भयो, त्यसको लागि हामी अलिकति दुखी पनि भएका छौँ। तर प्रधानमन्त्रीले जुन प्रकारले 1.5 घन्टाको समय दिनुभएको छ, 5 मिनट माग्दा, त्यसको लागि हामी उहाँप्रति आभार पनि व्यक्त गर्दछौँ। जसरी 2023 को अक्टोबरमा ग्लफ आयो भनेर भनेका थिए, तिस्ता नदी बढेर आएको कारणले गर्दाखेरि चुङथाङको ड्याम भत्कियो। त्यो चुङथाङको ड्याम भत्किएकोले गर्दाखेरि रिहेबिलिटेसन हुन नसकेको कारणले गर्दाखेरि एकजना स्त्रीले ज्यान पनि गुमाउनु परेको स्थिति थियो। तर आजसम्म पनि न सिक्किम सरकारले कुनै त्यस्तो पहलहरू गरेको छ, अनि न कुनै निकायहरू, न कुनै सङ्घ संस्थानहरू अगाडि आएको छ। सिटिजन एक्सन पार्टीले बारम्बार यो इस्युहरू उठाइरहेका थियौँ, तर यो इस्युहरू उठाउँदा उठाउँदै पनि आजसम्म पनि कुनै किसिमको निकास चुङथाङवासीहरूले नपाएको हुनाले गर्दाखेरि प्रधानमन्त्री मोदीजीको यसमा पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। यो प्रेस कन्फरेन्सको अन्त्यमा हामी विशेष रूपमा प्रधानमन्त्री मोदीजीलाई केही डिमान्डहरू राख्न चाहन्छौँ। जुन हिसाबको यहाँ सिक्किममा करप्सन भएको छ, यो करप्सन सम्बन्धी अब केन्द्र सरकारले सिक्किमलाई एउटा निगरानीपूर्ण नजरले हेरिदिनुपर्छ भन्ने हाम्रो माग हो। अनि यो माग गर्दा गर्दै हामी सिक्किमलाई केन्द्र सरकारले स्पेशल फोकस स्टेट भनेर चाहिँ हामीलाई एउटा अलग्गै दर्जा दिउन्। अनि त्यो दर्जा पाए बापत सिक्किमलाई जति पनि अहिलेको समस्याहरू छ, यो समस्याहरूबाट समाधान हुने कुनै न कुनै परियोजनाहरू बनाइयोस्, अनि जति पनि भ्रष्टाचारहरू भएको छ त्यो भ्रष्टाचारबाट मुक्त गराइयोस् भन्ने हाम्रो चाहना हो। अनि जुन प्रकारको यहाँनिर क्लाइमेट चेन्जले गर्दा समस्या भएको छ, यहाँ सिक्किम एउटा इकोलोजिकली सेन्सिटिभ स्टेट भएको हुनाले गर्दाखेरि जुन किसिमको यहाँनिर क्लाइमेटिक चेन्जलाई त्यस्तो सिरियसली यहाँका सरकारले नलिरहेको स्थिति छ, ड्याम्सहरू अझै पनि बनाइनुपर्छ भन्ने उहाँहरूको धारणा छ। यहाँनिर ठुला ठुला मल्सहरू बनाइनुपर्छ, ठुला ठुला मेगा स्ट्रक्चर्सहरू बनाइनुपर्छ भन्ने जुन चाहिँ अहिलेको वर्तमान सरकारको मुहिम छ, यसमाथि पनि पुनर्विचार केन्द्र सरकारले गरिदियोस् भन्ने हाम्रो विनम्र निवेदन छ। किन भन्दाखेरि जुन हिसाबको करप्सन भएको छ, यो करप्सन राज्य सरकारको ढिकुटीमा भएको धनराशिसँग मात्र सीमित छैन। यहाँनिर जति पनि स्मार्ट सिटी प्रोजेक्टहरू आएको थियो, हरेक स्मार्ट सिटी प्रोजेक्टहरूबाट यति धेरै पैसा घपला गरियो, यति धेरै घोटाला गरियो। आज हामीले विगतमा आशिष राईले कुटाइ खाएको बेला सीसीटीभी क्यामेराजहरू चेक गर्न गएका थियौँ। कुनै पनि सीसीटीभी क्यामेरा जो के अरे स्मार्ट सिटी अन्तर्गत पर्दछ, कुनै पनि फङ्सनल नभएको पुलिस अधिकारीले हामीलाई बताएका थिए। त्यो पनि कहिले एक वर्ष अगाडिदेखि चाहिँ फङ्सनल छैन भनेर हामीलाई भनिएको थियो। अनि त्यस्तो स्थितिमा हामी चाहन्छौँ यो जुन चाहिँ प्रधानमन्त्री मोदीकै आफ्नै ब्रेन प्रोजेक्ट भएको हुनाले गर्दाखेरि, ब्रेन चाइल्ड भएको हुनाले गर्दाखेरि स्मार्ट सिटी प्रोजेक्टमा जति पनि घोटाला भएको छ त्यसमा पनि विशेष निगरानी केन्द्र सरकारले राखिदिउन्। त्यसरी नै PMGSY का लागि सडक खनियोस् भनेर पठाइएका पैसाहरू साइफन गरेर अन्य जग्गाहरू डाइभर्ट गरिएको हामीले जानकारी पाएका छौँ। त्यसरी नै MG NREGA यसमा पनि आएका पैसाहरू, यसमा पनि आएका धनराशिहरू धेरै मात्रामा साइफन भएर डाइभर्ट भएर अन्य जग्गाहरू इस्तेमाल गरेका हामीले चाल पाएका छौँ। अनि यो सबै कुराहरू हुँदै गर्दाखेरि प्रधानमन्त्री मोदीको भ्रमण सिक्किममा भइराखेको छ। अनि यो तेस्रो भ्रमण प्रधानमन्त्री साहबको सिक्किम राज्यमा हो, त्यसको निम्ति हामी आफैलाई अभागी ठान्दछौँ। तर दोस्रो भ्रमण जब हुँदै थियो त्यस बेला वर्तमान एसकेएम सरकारका त्यस बेलाका प्रवक्ताले भन्नुभएको थियो, प्रधानमन्त्री साहब जो आपको दिखाई जा रही है ये वो सिक्किम रियल में नहीं है, फेस लिफ्टेड सिक्किम आपको दिखाया जा रहा है, लेकिन असली सिक्किम में सुसाइड रेट बहुत हाई है, हम नेशनल लेवल में टॉप कर रहे हैं। उहाँले यति पनि भन्नुभएको थियो, अनएम्प्लोइमेंट रेट बहुत ज्यादा है जो अभी भी है, और अब तो बढ़ के अनएम्प्लोइमेंट भी है और अंडर एम्प्लोइमेंट भी है। बहुत सारे लोग बहुत कम सैलरी में जब सिक्योरिटी बगैर काम कर रहे हैं। अनि उहाँले अन्य धेरैवटा कुराहरू पनि भन्नुभएको थियो। प्रधानमन्त्री मोदीले यहाँको असली चेहरा देख्नुपर्छ, सिक्किमको असली स्थिति जान्नुपर्छ भनेर भन्नुभएको थियो। त्यही सिलसिलामा, किनभने उहाँहरूले त जनताको लागि बोल्न छोडिसक्नुभयो, एसकेएम पार्टीले जनताको लागि काम गर्न छोडिसके, त्यसै कारण एउटा रेस्पोन्सिबल पोलिटिकल पार्टी भएको हैसियतले हामीले एसकेएम पार्टीले त्यस समय गर्दै गरेको नेक कामहरू जो सरकारमा आएर उहाँले बिर्सिनु भएको छ त्यसलाई हामीले कन्टिन्युटी दिने चेष्टा गर्दै यो आजको हामीले प्रेस कन्फरेन्स डाकेका हौँ। अनि तपाईँहरूबाट केही पनि प्रश्न छ भने हामी लिन चाहन्छौँ।